तपाईँले कतिवटा छ बिहे गरे अरे भनिदिनुहोस्, जनता जान्न चाहनुहुन्छ।
पहिले त मैले पाँचवटा छवटा बिहा गरेँ यार।
अनि त्यो पहिला बिहे गरे मान्छे केटीहरूलाई त तपाईँले भेट्नुहुन्छ त अहिले? भनिदिनुहोस्, जनता जान्न चाहनुहुन्छ।
अब मरेको मान्छेसँग पनि भेट्नु बहिनी र।
अनि तपाईँको बाँचे ती कतिवटा छ त बुढी?
बाँचेको त त्यही दुइटै छ कि तिनवटा छ।
तपाईँको बुढी तपाईँसँग रिसा अरे त किन हो भनिदिनुहोस्, जनता जान्न चाहनुहुन्छ कि तपाईँले कुट्यो भनिदिनुहोस्, एकचोटि भन्नुहोस्।
काठमाडौँ गएको त तरुण खोज्न गएको भने मसँग एक महिना भएकै बोलेको छैन यार।
हेलो भेलुबाजीजी, अब तपाईँको धारणा के छ काठमाडौँ आइसकेपछि? एकचोटि भनिदिनुहोस्, जनता जान्न चाहनुहुन्छ।
घर पनि नजान्ने, बरु एउटा केटी छ भने यहीँ भाडामा बस्ने।
हे भेलु बाजे, तपाईँ त एक नम्बरको बोका छ नि। यस्तो घरमा बुढी सस्ने अनि तपाईँ बुढो भइसकेर नि अर्को केटी ल्याएर बस्ने भने तपाईँ एक नम्बर बोका। ल यो कुराले छोडिदिउँ, तपाईँले भोट चाहिँ केमा हाल्यो यसपालि भन्नुहोस् त, जनता जान्न चाहनुहुन्छ।
होइन, चुनावमा त हामीले त झ्याम्म ठोक्यौँ माओवादीमा।
भेलु बाजे भन्नुहोस्, तपाईँले प्रचण्डजीलाई के भन्न चाहनुहुन्छ? तपाईँले ड्याङ।